नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चाहरू गर्न चाहन्छु। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यहाँको लागि चाहिँ 2082 साल शनि ग्रह कुम्भ राशिबाट बाई बाई लिएर मीन राशितिर प्रवेश गर्दै गर्दाखेरि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि चाहिँ 82 सालको चाहिँ समग्रमा फ्युचर कस्तो खालको योग छ त, कस्ता कस्ता प्रकारका परिवर्तनहरू तपाईँको जीवनमा आउनेवाला छन् त। शनि ग्रह एउटा खुद आफैमा त एउटा न्यायको कारक ग्रह हो, यो एउटा श्रमजीवीको कारक ग्रह हो। यसले ठिकलाई ठिक, बेठिकलाई बेठिक छुट्याउन सक्ने खालको कारक ग्रह हो र यो मेहनत गर्न सक्ने व्यापार व्यवसाय उद्योग धन्दा यी विविध प्रकारका विषयवस्तुको पाटोमा शनि ग्रहको अत्यन्तै धेरै ठुलो महत्त्वपूर्ण प्रकारको रोलहरू रहने गर्दछ। तपाईँको शरीरलाई एकदम मजबुत बनाउन सक्ने, केही गर्न सक्छु भन्ने एउटा आँट जोस जाँगरहरू ल्याउन सक्ने खालको कारक ग्रह हो शनि ग्रह हो। तपाईँको राशिबाट यहाँको लागि सातौँ स्थानमा शनि ग्रह रहँदैछन्। त्यो रहँदाखेरि तपाईँको लागि जीवनमा यो 2082 साल तपाईँको जीवनमा परिवर्तनै परिवर्तनहरू मिल्नेवाला छन्। शनि ग्रह तपाईँको लागि एकदम धेरै सकारात्मक प्रकारको परिस्थितिमा गएर बसेको छन्। शनि ग्रह सातौँ स्थानमा रहँदाखेरि तपाईँलाई एउटा त्यो भित्री प्रकारको इनर्जी, त्यो भित्री प्रकारको पावर, आत्म कन्फिडेन्ट पावर, यस्ता प्रकारका विषयवस्तुहरू तपाईँको लागि स्वतः रूपबाट ग्रहले दिने भएको हुनाले तपाईँको लागि कस्ता कुराहरूमा तपाईँलाई प्रभावहरू कस्तो रहन सक्छ, धन सम्पत्तिको बढी पाटोमा कस्तो खालको विषयवस्तुहरूले तपाईँलाई परिवर्तन ल्याउनेवाला छन्, मान सम्मानहरूमा कस्तो खालको योगहरू तपाईँलाई रहनेछन्, या सुख सुविधाको कुराहरू कस्तो खालको योगहरू रहन सक्छन्, जग्गा जमिनहरूको विषयवस्तुमा कस्तो खालको योगहरू भन्न सक्छन्, शिक्षा सम्बन्धीको कुराहरू कस्तो छ, सन्तान सम्बन्धीका योगहरूमा कस्तो खालको योग छन्, प्रेम प्रसङ्गको मामिला कस्तो छ, वैदेशिक यात्राका विषयवस्तु कस्तो छन्, व्यापार व्यवसायका योगहरू कस्तो छन्, केही चोटपटकहरू लाग्न सक्छन् अथवा के गर्न सक्छन्, यो विषयवस्तुको पट्टि पाटोमा चर्चा गर्न चाहन्छु। धर्म कर्मको पट्टि पाटो कस्तो छ, कामको पट्टि पाटो, जागिरका कुराहरू कस्तो छन्, आम्दानीका कुराहरू यहाँलाई कस्ता कस्ता विषयवस्तुको पट्टि पाटो सबैभन्दा शुभहरू रहन सक्छन्, सवारी साधनहरूको योगहरू तपाईँलाई कस्तो खालको योग छ, हो यही विषयवस्तुमा रहेर तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो भिडियो खास हुनेवाला छ। तपाईँ जब यो भिडियो छुट्नुहुन्छ र यो भिडियोलाई गएर अन्तिमसम्म तपाईँले आज हेर्नुभएन भने आज महत्त्वपूर्ण प्रकारका विषयवस्तु तपाईँले घुमाउँदै हुनुहुन्छ। यही विषयवस्तुमा चर्चा गर्न चाहन्छु, अगाडि बढ्न चाहन्छु। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिबाट, तपाईँको शिरबाट अथवा तपाईँको राशि कुण्डलीबाट तपाईँको लागि सातौँ स्थानमा यहाँको लागि दुई जम्मा एउटाकोपट्टि सूर्य कुण्डली, एउटा चन्द्र कुण्डली। सूर्य ग्रहलाई चाहिँ आत्माको जुन एउटा त्यो शरीरको एउटालाई प्रयत्न गर्यो भने चन्द्रमाले मनको कारक, मन भनिन्छ नि, जुन एउटा मनले जता लग्यो त्यतैपट्टि हाम्रो इन्द्रियहरू आफै स्वतः रूपबाट जान्छ भनिन्छ नि, हो यस्तो खालको प्लानेट हो जुन एउटा जुन चन्द्रमा ग्रह, चन्द्रमा ग्रहबाट पार्न सक्ने कन्या राशिको बारेमै चर्चा गर्दैछु। त्यसैले सातौँ स्थानमा गएर शनि ग्रह बसिदिनेछ। तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारका योगहरू बनिँदैछ है तपाईँको लागि, यहाँको लागि सबैभन्दा राम्रो खालको योग, जसको स्वामी छैटौँ स्थानको स्वामी सातौँ स्थानमा जान्छ नि, त्यो मान्छेको जीवनको बढी पाटोमा आफ्नै परिश्रम, आफ्नै आत्मबल, आफ्नै क्यापेबलले तपाईँ यहाँको लागि शून्यबाट हिरो बन्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको समय परिस्थिति तपाईँको लागि यहाँ ग्रह गोचरले निर्माण गरिरहेको परिस्थितिहरू छन्। चाहे तपाईँ कोही कसैसँग पनि गएर तपाईँ हात निहुर्याएर नमस्कार गरेर हजुर गरेर गएर ढोग्न पर्ने परिस्थितिहरू छैन तपाईँको लागि। त्यस्तो खालको पावर लिएर तपाईँको लागि आइरहेको परिस्थिति छ। चाहे तपाईँले तपाईँसँग भएको कला होस्, सबै तपाईँसँग भएको सिपका कुराहरू होस्, तपाईँसँग भएको ज्ञानका कुराहरू होस्, ती कुराहरू बाँडेर अरू व्यक्तित्वलाई पनि प्रभावित बनाउन सक्ने खालको क्षमता तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको तकदिरमा लिएर आइरहेको छ 2082 साल। त्यही भएर तपाईँको तकदिर यति धेरै बलवान छ कि न कि तपाईँको लागि न यहाँ तपाईँलाई अढैया छ, न तपाईँलाई यहाँ साढे साती छ, कुनै प्रकारको योगहरू तपाईँको लागि छैन। गोचरको बढी पाटोबाट हेर्दाखेरि तपाईँलाई न अढैया न साढे साती यस्तो खालको बढी पाटो तपाईँको लागि छँदै छैन। शनि ग्रह बसेको छ, के हो व्यापार बिजनेसको बढी पाटो। शनि ग्रह कुन सम्बन्धीको कारक ग्रह हो? न्यायको देवता हो। तपाईँ यदि लोयल हुनुहुन्छ वा न्यायसँग सम्बन्धित प्रकारको काम कार्य गर्न चाहनुहुन्छ, समाजमा रहेर तपाईँको सामाजिक काम कार्यको प्रतिष्ठाको काम कार्यहरूले गर्दा तपाईँ अगाडि बढाइरहनु भएको छ, यस्ता कुराहरू बढाइरहनु भएको छ भने तपाईँको लागि यो समय एकदम धेरै उपयुक्त, एकदम धेरै राम्रो खालको समयहरू तपाईँको लागि लिन सकिन्छ। त्यो मानेमा पनि तपाईँको लागि राम्रो खालको प्रतिफलहरू, राम्रो खालका कुराहरू यसले तपाईँको लागि निर्माण गर्नेवाला छन्। सातौँ स्थानले व्यापार बिजनेस गर्दा पनि तपाईँको लागि यहाँ प्राविधिक सम्बन्धीका कुराहरू, टेक्निकल लाइन सम्बन्धीका कुराहरू, हार्डवेयर सम्बन्धीका कुराहरू, ठेक्का पट्टाहरूसँग सम्बन्धित कुराहरू, निर्माणसँग सम्बन्धित प्रकारका विषयवस्तुको पट्टि पाटोहरू सबैभन्दा शुभ रहने गर्दछ भने यहाँलाई तपाईँलाई धातु सम्बन्धीका कुराहरू, फलाम सम्बन्धीका हार्डवेयर, यी विविध प्रकारका विषयवस्तुको पट्टि पाटोबाट जोडेर गर्नु काम कार्यले पनि तपाईँलाई सबभन्दा महत्त्वपूर्ण प्रकारको सफलताहरू तपाईँको लागि दिने गर्दछ। यहाँलाई अब अलिकति विषयवस्तुहरू अगाडि लान चाहन्छु, किनकि यी कतिपय विषयवस्तु फेरि तपाईँलाई जोड्न चाहन्छु। तपाईँको लागि यदि प्रेम प्रसङ्गको मामिलामा हो भने तपाईँको लागि यो 2082 साल केही प्रेम प्रसङ्गको मामिलामा भने केही थोरै तपाईँको लागि भने अलिकति केही अप एन्ड डाउनहरू बनाउन सक्दछ। किन भन्दाखेरि शनि ग्रहको दृष्टि चाहिँ हानिकारक रहने गर्दछ। कहाँ छ एउटा दृष्टि? सुख स्थानमा छ दशौं स्थानको दृष्टि। यो स्थानबाट सातौं स्थानबाट यो स्थानमा जब दृष्टि देख्छ नि, यो स्थान हो तपाईँको हृदयको हाउस हो, तपाईँको यो चाहिँ एउटा हृदयको भावनाको हाउस हो र जुन स्थानमा शनि ग्रहको दृष्टि छ त्यहाँ तपाईँको लागि यसले भने केही तपाईँको विचारहरू, केही धारणाहरूमा केही दुविधाजनक सङ्कुचित खालका विषयवस्तुहरूको पट्टि पाटोहरू अवश्य बनाउने गर्दछ। जुन खालको पट्टि पाटोले तपाईँको लागि चाहिँ प्रेम प्रसङ्गमा होस् वा तपाईँ रिलेसनमा होस्, यी विविध प्रकारका विषयवस्तुको पट्टि पाटोमा तपाईँलाई समस्याहरू अवश्य पनि तपाईँलाई बनाउने गर्दछ। यो मानेमा तपाईँले ध्यान दिनुपर्ने, सावधानी रहनुपर्ने समय भने जरुर छ। त्यसै गरी यहाँको लागि अगाडि बढ्न चाहन्छु। यो स्थान भनेको यहाँको लागि तपाईँको पैतृक प्रपर्टीको हाउस हो, सम्पत्तिको हाउस हो। ती कुराको पट्टि पाटो तपाईँ त भर्सक एकदम धेरै राम्रो तरिकाले आफ्नो कर्मको पट्टि पाटोलाई गएर जोडेर जानुहुनेछ, कमाउनु हुने नै छ। तर तपाईँको लागि यता कताको पट्टि पाटो भने शत्रु लाग्न सक्दछन्। चाहे तपाईँ आफ्नै घर परिवारकै फ्यामिलीकै व्यक्तित्व किन नहुन्, चाहे तपाईँको छरछिमेकी किन नहुन् र तपाईँसँग नजिक भएर जोडिएका व्यक्तित्वहरू नै किन नहोस्, ती व्यक्तित्वहरूले तपाईँको जुन परिश्रम, तपाईँको मेहनत, तपाईँको स्वार्जन र धन सम्पत्तिपट्टि पाटोमा गिद्धे नजर त्यो आँखा लाउन सक्ने खालकोपट्टि पाटो बिल्कुल तपाईँको कन्या राशि भएका प्रिय महानुभावहरू आउन सक्दछ भने तपाईँको लागि फेरि मातासँगको सम्बन्धमा, मातासँगको पट्टि पाटोमा भने केही दरारहरू, केही दूरीहरू बढ्न सक्ने खालको समय परिस्थिति पनि जरुर छ। यो मानेमा पनि तपाईँले केही ध्यानाकर्षण र ध्यान दिनुपर्ने समय परिस्थितिहरू तपाईँको लागि जरुर बनिरहेको परिस्थितिहरू जरुर छ। त्यसै भनेपछि माताको स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने कुराहरू रह्यो भने प्रेम प्रसङ्गमा पनि समस्याहरू आउन सक्ने भयो। यी कुरामा त तपाईँलाई ती खालको कुराहरू पार्ने भयो भनेपछि तपाईँ आफ्नोपट्टि पाटोलाई चाहिँ अगाडि बढाउनको लागि कुनै पनि प्रकारका सपोर्टहरू गर्न सक्ने व्यक्तित्वहरू चाहिँ तपाईँले स्वत रूपबाट तपाईँले पाउँदै गर्नुहुनेछ। किन भन्दाखेरि यहाँ पञ्चम स्थानको शनि हो जुन सातौँ स्थानबाट बढ्दैछ। यो सातौँ स्थानको देवगुरु बृहस्पति चाहिँ फेरि 2082 सालमा चाहिँ पुरापुर कर्मस्थानमा जाँदैछ। यो माने पनि तपाईँको लागि चाहिँ सबैभन्दा सकारात्मक प्रकारका योगहरू तपाईँ कन्या राशि भएका प्रिय महानुभाव तपाईँलाई भनेको अवस्था छ भने प्रेममा केही सफलताहरू र केही सामान्य समस्याहरू योग चाहिँ तपाईँलाई रहन सक्छ। यो कुरामा तपाईँ ध्यान दिनु। तर तपाईँलाई भने शिक्षाको क्षेत्रमा भने तपाईँको जीवनको बढी पाटोमा चाहिँ यो 2082 सालमा चाहिँ तपाईँले आमूल परिवर्तनहरू गर्न सक्नुहुनेछ। न कि तपाईँको लागि कुनै पनि प्रकारको विषयवस्तुहरूको ब्याक लागेको छ, ती कुराबाट तपाईँलाई के दिगदार बनाएको छ, ती कुराबाट तपाईँ अगाडि बढ्न चाहनुहुन्छ वा त्यो विषयवस्तुको पट्टि पाटोबाट सफल होस् भन्ने चाहनुहुन्छ, यी विविध प्रकारका कर्महरू तपाईँलाई गर्दै गर्नुहुन्छ भने शिक्षाको पाटोमा आमूल परिवर्तनहरू तपाईँको लागि पक्का रहन सकिन्छ। शिक्षामा गर्न सक्ने परिवर्तनहरू त्यस्तो खालको तपाईँको लागि चाहिँ सफलताहरू 2082 सालमा तपाईँलाई अवश्य पनि मिल्नेवाला छ। त्यसै गरी यहाँको लागि सन्तान सम्बन्धीका विषयवस्तुमा तपाईँले केही थप प्रकारका प्लानिङहरू, केही योजनाहरू गर्दाखेरि तपाईँलाई सबैभन्दा उत्तम नै रहन सक्छ। त्यो मानेमा तपाईँलाई सन्तान सुखको योगहरू 2082 सालमा राम्रो खालको पट्टि पाटो छ। सन्तान सम्बन्धी केही थप प्लानिङहरू गर्न चाहनुहुने महानुभावहरूलाई कस्तो छ त भन्दाखेरि त्यो पनि तपाईँलाई समरको पट्टि पाटोमा राम्रो खालको समयहरू बनिरहेको अवस्था छ। त्यसले तपाईँलाई 82 सालमा केही सन्तान प्रदको योगहरू, सन्तानबाट पनि सकारात्मक परिस्थितिको योगहरू तपाईँलाई निर्माण गर्नेछ। अब यहाँलाई सिधै अगाडि बढ्न चाहन्छु, वैदेशिक यात्रातिरको कुराहरूमा जोड्न चाहन्छु। वैदेशिक यात्राहरू गर्न चाहनुहुने महानुभावहरूलाई समय कस्तो छ त भन्दाखेरि तपाईँको लागि यो समय भने परिवर्तनको वर्ष हो, तर यहाँलाई काम कार्यहरू सफल हुने खालको वर्ष हो। तपाईँ नयाँ प्रकारको ज्ञानहरू लिनुहुन्छ र त्यो ज्ञान र अथवा तपाईँको शिक्षासँग सम्बन्धित चिजहरूबाट तपाईँ आफ्नो यात्राहरू प्रयास गर्दै गर्नुहुन्छ भने त्यो मानेमा तपाईँलाई सफलता छ। त्यो मानेमा तपाईँलाई सबैभन्दा सुखको योगहरू 2082 सालले तपाईँलाई बनाउँदैछ भने त्यसैले गर्दाखेरि तपाईँलाई वैदेशिक यात्राका योगहरूको बढी पाटोमा भिसा लगाउने खालका विषयवस्तु रहनुहुन्छ भने वैदेशिक यात्राको योगले गर्दाखेरि तपाईँलाई काम कार्यहरू अवश्य पनि बन्नेछ, जुन कुरा तपाईँलाई सबैभन्दा राम्रो खालको योग छ। र विदेशको योगहरू हुने, विदेश यात्राहरू हुन सक्ने र यहाँको लागि चाहिँ केही सफलहरू हुन सक्ने खालको पाटोहरू आएको छ। भनेपछि तपाईँ विदेशतिरै रहनुभएको महानुभावहरूलाई कस्तो खालको योग छ भन्दा तपाईँ राम्रै कन्ट्रीतिर तपाईँ सेटल हुनुपर्ने वा तपाईँ राम्रै कन्ट्रीमा जानुभएको छ, कामको सिलसिलाहरू कस्ता छन्, के छन्, कसो गरेर बसिरहनु भएको छ, हो यी विविध प्रकारको विषयवस्तुको पाटो तपाईँको लागि सबैभन्दा राम्रो खालको वातावरण 2082 सालमा बन्दैछ। तपाईँ जागिरी खानु भएको छैन, तपाईँ जागिरको पर्खाइमा रहनुहुन्छ, ती विषयवस्तुकोपट्टि पाटोमा तपाईँ खोजीमा रहनुहुन्छ भने अवश्य पनि तपाईँलाई 2082 सालले तपाईँलाई जागिरका ढोकाहरू ब्लकेज भइरहेका विषयवस्तुकोपट्टि पाटो चाहिँ उजागरले गर्नेछ, बाहिर ल्याउनेवाला छ। यो मानेमा तपाईँलाई वैदेशिक यात्राका विषयवस्तुहरूबाट तपाईँलाई कामको खोजीमा रहनुहुने महानुभावहरूको लागि सबैभन्दा उत्कृष्ट खालको समयहरू बनिरहेको अवस्थाहरू जरुरी छ। भनेपछि यहाँको लागि तपाईँ कामकोपट्टि पाटोमा राम्रो छ भनेपछि तपाईँ विदेशतिरै तपाईँ कुनै प्रकारका पिआरहरू लिँदै गर्नुहुनेछ वा तपाईँ पिआरको खोजीमै रहनुहुनेछ, त्योपट्टि पाटो निक्लियोस् कि कस्तो रहन सक्छन् भन्नेहरू तपाईँलाई यदि लागिरहेको छ भने तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि कन्या राशि र कन्या लग्नै छ भने चाहिँ आठौँ स्थानको मङ्गलको दशा चलेको छ भने वा तपाईँलाई जुन सूर्यको दशा चलेको छ वा पिङ्गलाको दशा चलेको छ, तपाईँको लागि उल्काको दशा चलेको छ वा तपाईँलाई राहुको दशा चलिरहेको छ वा तपाईँलाई भ्रामरीको दशा चलिरहेको छ भने थोरै काम कार्यको परिपाटोमा चाहिँ अवश्य पनि केही शङ्काहरू, केहीहरू समस्याहरू चाहिँ अलिकति गरेर तपाईँको फेभरमा अलिकति नहुन सक्ने र काम कार्यहरू लेट हुने, काम कार्यहरू बिग्रिन सक्ने खालको खतराको योग भने जरुर रहनेछ। त्यो कुरामा तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने, सावधानी भने पुर्याउनु पर्ने समय परिस्थिति भने बनेको अवस्थाहरू जरुर छ। त्यसै गरी यहाँको लागि 82 सालमा तपाईँको लागि शिक्षाको बढी पाटोमा विदेशतिरै रहनुहुने महानुभावहरूलाई तपाईँ स्थान परिवर्तन गरेर गर्दाखेरि तपाईँको लागि अलिकति बढी शिक्षालाई भन्दा कामलाई र कामलाई भन्दा शिक्षालाई यस्तो खालको समय परिस्थिति बनिरहेको छन्। कतिपय कुराहरू तपाईँलाई सातौँ स्थानको शनिले विदेशतिर बसिरहनु भएको महानुभावहरूको लागि तपाईँ पढाइ लेखाइकोपट्टि पाटो, साथी सङ्गतको पाटो होइन, अथवा त्यो आफ्नो पार्टनरसिपको पाटो यस्तो भइदिएको भए अथवा मैले एउटा पार्टनर पाइदिएको भए वा मेरो एउटा यति बेलाको टाइममा म एउटा म्यारिड लाइफको पाटोमा जोडिसकेको भए वा मलाई मेरो आफ्नो भावना पछिसँग गएर बुझ्ने खालको मान्छेहरू मैले पाइसकेको भए मेरो लागि मेरो करियरको पाटो यो स्टेपभन्दा मैले अझ दुई गुणाको स्टेप अझ दुई स्टेप अगाडि मैले लान सक्थेँ होला, त्यो भन्ने खालका विषयवस्तुहरू पनि कुराहरू पनि तपाईँले भर्सक त्यो खालका विचारहरू तपाईँको मनमा बार बार जन्म हुनेछन्। ती कुराको आवश्यकताहरू तपाईँको जीवनमा टटकारो रूपबाट देखिनेवाला छन्। त्यसै गरी यहाँको लागि मान सम्मानका विषयवस्तुकोपट्टि पाटोमा मान सम्मानका योगहरू, कर्मका योगहरू, तपाईँसँग भएका सिपका कदरहरू भर्सक मात्रामा हुँदै जान सक्ने खालको पाटोहरू बनिरहेको परिस्थितिहरू छन्। यदा कदा सामान्य हकको पाटोमा रहेक बाहेक तपाईँको लागि 2082 सालले मान सम्मानहरूको योगहरू पनि तपाईँलाई वृद्धि गर्नुका साथै पार्टनरसिपहरूको विशेषतमा कतिपय कुरामा भने सामान्य केही समस्याहरू पार्न सक्छ। किनभने सातौँ स्थान त पार्टनरसिपको हाउस हो र त्यहाँ शनि ग्रहमा त्यो विशेषमा चाहिँ तपाईँलाई चाहिँ विचार गर्नुपर्ने समय परिस्थिति चाहिँ रहन्छन् भने कुरा गरौँ धन सम्पत्तिका विशेषतमा तपाईँले यो समयको पट्टि पाटोमा गुप्त रहस्यमयका कुराहरूको धन त्यो आउन सक्ने स्रोतहरूलाई तपाईँले पहिचान गर्न सक्नुहुनेछ, चाहे त्यो कुनै पनि प्रकारका डिजिटल प्लेटफर्महरू नै किन नहोस् र तपाईँले त्यो तपाईँको जीवनको पट्टि पाटोमा रहस्यमय तरिकाले गरेर बसिरहेका विशेष दुज्ञानका कुराहरू उजागर बाहिर लिएर आएरै किन नहोस् होइन, कुनै पनि प्रकारका विशेषतहरूको त्यो मेहनत सङ्घर्षहरू गर्नुपर्ने समयले किन नहुन्, यी विविध प्रकारको विशेषतको पाटोहरू तपाईँले सम्भव र सफल बन्न सक्ने खालको योगहरू तपाईँको लागि बनिरहेको अवस्था भने जरुर छ। यो कुरामा तपाईँले राम्रोसँग आफ्नो लागि सफलतातिर तपाईँले लानुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा शुभ फलहरू मिल्न सक्छ। त्यो कारणले गर्दा तपाईँले धन सम्पत्तिका विशेष प्रकारका कृपाहरू तपाईँलाई रहनेछ। धन सम्पत्ति हुन्छन् त्यो भएर दोस्रो कुरो तपाईँलाई कुनै पनि विषयवस्तुको धन सम्पत्तिहरू फसिरहेको छ भने उठाउन सक्ने खालको लेभल तपाईँसँग रहन्छ। त्यो उठाउन सक्ने खालको क्षमता तपाईँसँग भएको हुनाले फसेका धनहरू पनि उठाउन सक्ने खालको योग छ भने तपाईँको मेहनतबाट अरू व्यक्तित्व पनि तपाईँसँग जोडिन सक्नेछन्।
तपाईँलाई गएर भेटिरहन सक्छन्, तपाईँसँग बार बार गएर कन्ट्याक्ट भइरहन सक्छन्। यी विशेषताकोपट्टि पाटो पनि तपाईँलाई चाहिँ खास रहनेछ भने आम्दानीको ढोकाहरूको विशेषतापट्टि पाटो चाहिँ एकदम धेरै बढ्नेवाला छ। किनभने लाभ स्थानको मालिक पर्छ तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू। भनेपछि लाभ स्थानको मालिक कर्कट राशि छ र यो कर्कट राशिलाई 82 साल यहाँलाई शनि ग्रहले साढे सातीले मुक्त गराउनेवाला छ है। अढैयाको योगले विशेष त बढी यहाँलाई शनिको प्रभावहरू यी विविध प्रकारका विषयले तपाईँलाई मुक्त गराउनेछन्। त्यो मानेमा तपाईँको जीवनको बढी पाटो चमत्कारीहरू रहनेछन्। भनेपछि किन धनस्थानको मालिक भरि यहाँ तुला राशि हो र यो राशिको लागि 2082 साल खास हुनेवाला छ, गोल्डन टाइम छ। त्यो भएको हुनाले तपाईँको लागि धनस्थानको बढी पाटोबाट जोडिएका विषयवस्तुबाट आम्दानीका बढी पाटो धन सम्बन्धीका कुराहरू तपाईँलाई एउटा नयाँ प्रकारको स्रोतहरू तपाईँलाई खोल्नेवाला छ, आम्दानीको ढोकाहरू तपाईँलाई बढ्नेवाला छन्। त्यो कुराले गर्दा पनि तपाईँको लागि 2082 साल तपाईँको लागि यो मानेमा धन सम्पत्तिहरू वृद्धि रहने, बोलेका कुराहरू पुरा हुँदै जान सक्ने, अरू कुराहरूलाई पनि तपाईँले आफ्नो कर्मको बढी पाटो प्रभावित बनाउन सक्ने, विभिन्न प्रकारका इन्कमको वातावरणहरू तपाईँले नयाँ नयाँ प्रकारका इन्कमको वातावरणहरूले तपाईँले उजागर गर्ने, जुन विशेषतालेबाट तपाईँ गएर सफल रहनुपर्ने यी विविध प्रकारको योगहरू तपाईँको लाइफमा 2082 साल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यो भने तपाईँलाई राम्रो छ। पराक्रमले पनि तपाईँलाई साथ सपोर्टहरू दिनेवाला छ। पराक्रम हुन्छ नि, तपाईँले जुनसुकै प्रकारको काम गर्नुहुन्छ नि, चाहे तपाईँ सेना प्रहरीकोपट्टि पाटोमै रहनुहुनेछ, चाहे तपाईँ बैङ्किङसँग सम्बन्धित सेक्टरमै रहनुहुनेछ भने पनि तपाईँको लागि सबैभन्दा सकारात्मक योग छ। चाहे तपाईँ बैङ्किङसँग सम्बन्धित सरकारी जागिरका कुराहरूमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो समयको बढी पाटो तपाईँको क्षमताको वृद्धि हुन सक्नेछ। तपाईँको क्षमताको उजागर हुने एउटा चाहिँ सबैभन्दा गोल्डन टाइम छ 2082 साल। त्यो भएर जागिर खाइरहनु भएको महानुभावहरूलाई तलब वृद्धिहरू रहन सक्ने, काममा केही बढुवाहरू हुन सक्ने, तपाईँको क्षमताको मूल्याङ्कनको उचित प्रकारको कदर हुन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको समय परिस्थितिहरू तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बन्नेको अवस्थाहरू छ। तर यहाँको लागि यो शनि ग्रह चाहिँ कुम्भ राशिबाट मीन राशिमा जाने भनेको चाहिँ यहाँको लागि वैशाखको 6 गते हो। 6 गतेबाट यताको समय परिस्थिति पाटोमा तपाईँको लागि शनि ग्रहले यी विविध प्रकारका विषयमा परिवर्तनहरू ल्याउनेवाला छ। भनेपछि तपाईँसँग धर्म कर्म अध्यात्मका विषयवस्तुकोपट्टि पाटोमा पनि तपाईँले केही हदसम्मकोपट्टि पाटो आंशिक तरिकाले गरेर तपाईँ कतिको ती विषयवस्तुकोपट्टि पाटो नलेज चाहिन्छ त भन्ने कुरालाई गरेर तपाईँ प्राथमिकताका साथ तपाईँ दिएर अगाडि बढ्नुहुनेछ। त्यो मानेमा तपाईँ सफल बन्नुहुनेछ। त्यसैले गर्दा तपाईँलाई अध्यात्मकोपट्टि पाटो पनि तपाईँलाई केही प्राथमिकताका पोइन्टमै त्यो खालको विषयवस्तुकोपट्टि पाटोमै खोजीमै रहन्छ भने यहाँको लागि मावलीपट्टि पाटोको विषयवस्तुबाट पनि तपाईँ अलिकति तपाईँको आवश्यकताहरू मावलीकोपट्टि पाटोहरूलाई पनि बढी परिरहन सक्ने खालको पट्टि पाटोहरू बनिरहन सक्छ भने कतिपय कुराको चोटपटकका कतिपय कुराहरू यस्ता खालका विषयवस्तुको पाटो चाहिँ सकभर तपाईँलाई खासै नपर्न सक्ने, यहाँलाई कतिपय कुराहरू यौन सम्बन्धीको कतिपय कुराको पाटोको विषयवस्तुको समस्याहरू के कुराहरूको पाटो चाहिँ रहन सक्छन् वा ती विषयवस्तुको पाटो कमी भइरहेको अथवा त्यस्ता कतिपय कुराहरूको पाटो रहन सक्छ भने यो समयको पाटो नसा सम्बन्धीका समस्याहरू तपाईँको लागि भरसक रहन सक्छ। सायद तपाईँ नसाका माध्यमहरूमा आउन सक्ने खालका कतिपय कम्प्लिकेसनहरू हुन सक्छन्। ती कुराहरू तपाईँको लागि चाहिँ 2082 सालको बढी वर्षमा चाहिँ तपाईँलाई भरसक नसा सम्बन्धी कुनै प्रकारका समस्याहरू रहन सक्छन्। नसामा ब्लडको समस्याहरू आउन सक्छन्, नसामा कुनै पनि प्रकारको विषयवस्तुको पाटो ब्लकेज हुन सक्छन्, नसामा अनावश्यक प्रकारका केही चिजहरू त्यो भागहरू कति भागहरू सुनिन सक्छ, फुल्न सक्छन्, कतिपय तपाईँलाई आँखाको समस्याहरू आउन सक्छन् होइन, आँखाको सम्बन्धीको कतिपय कुराहरू यस्ता खालका परिस्थितिको बढी वातावरणहरू तपाईँको लागि 2082 सालमा आउन सक्ने भएको हुनाले ती कुराहरूबाट तपाईँ एकदमै नसा सम्बन्धी समस्याहरूबाट तपाईँ सावधान रहनुहोस्। त्यसलाई चेकअप गराउँदै हेल्थ सम्बन्धी इस्युहरूलाई गएर ध्यान दिँदै तपाईँ अगाडि बढिदिनु भयो भने 2082 साल तपाईँले धेरै कुराबाट सफलताहरू पाउँदै गर्नुहुनेछ। माताकोपट्टि पाटोको सुझाव सल्लाहहरू लिएर अगाडि बढ्दाखेरि तपाईँलाई सबैभन्दा सफलताहरू मिल्ने खालको समय छ। त्यसैले गर्दाखेरि तपाईँको लागि यो समयको पाटोमा चाहिँ तपाईँले कोही कसैलाई केही आफ्नो सञ्चित रकमहरू कोही कसैलाई चाहिँ दिँदै गर्नुहुनेछ भने चाहिँ त्यो चाहिँ टाइमिङमा नउठ्न सक्छ है, अलिकति नउठ्न सक्छ। तपाईँले बुझेर गरेको, तपाईँले अलिक पहिलाका रकमहरू छन् भने उठाउन सक्नुहुनेछ, तर तत्कालै तपाईँले यही समयको बढी बयस पनि दिइरहेको कतिपय कुराहरू भनेको चाहे एक महिना भनेको छैन, 2 महिना लाग्न सक्छ।
2 महिना भनेको 3 महिना लाग्न सक्छ। यस्तै खालको वातावरणहरू चाहिँ तपाईँले एभरेजको बढी पाटो चाहिँ 2082 सालमा तपाईँले त्यस्ता खालका घटनाक्रमहरू, त्यस्ता खालका समय परिस्थितिहरू तपाईँले भोग्नुहुनेछ। त्यो मानेमा पनि तपाईँलाई समस्याहरू रहन सक्छन्। तर यो समयको बढी पाटो 2082 साल चाहिँ कन्या राशि भएका प्रिय महानुभावहरू, यो शनि ग्रह चाहिँ जुन श्रावण महिनाको 10 गतेबाट मङ्सिर महिनाको 9 गतेसम्म जम्मा यो शनि ग्रह चाहिँ 139 दिनलाई वक्र रहँदैछन्। यो सातौँ स्थानमा वक्र रहँदा चाहिँ तपाईँलाई विगतको बढी पाटोमा कतिपय कुराको बढी पाटो चाहिँ दोहोरिन सक्छन्। जस्तो काम कार्यहरू पाउँदै पाउनु भएको छैन भने काम पाउन सक्नुहुनेछ। काम पाइरहनु भएको छैन त्यो कामहरूमा अलिकति गएर थिरताहरू नरहन सक्छ, थिर भएर त्यो विषयमा गएर लगाव दिएर हिँड्नुपर्ने खालको परिस्थितिहरू रहन सक्छ। खुट्टा सम्बन्धीको कुराहरू, महिनावारीसँग सम्बन्धीको समस्याहरू कतिपय इस्युहरू तपाईँलाई आउन सक्छन्। त्यो कुरामा पनि तपाईँले सावधानी भने तपाईँले पक्कै रहनुपर्ने खालको योग छ। माताको स्वास्थ्यको बढी पाटोमा केही सामान्य खालका परिस्थितिको बढी पाटोबाट तपाईँको कर्म भाग्य भविष्य कस्तो रहला के रहला भन्ने खालको विषयवस्तुहरूमा अलिकति केही सकारात्मक प्रकारको मोडहरू आउन सक्छन् होइन। भने यहाँलाई दाम्पत्य जीवनका विषयवस्तुमा कतिपय विषयवस्तुको बढी पाटोमा थोरै गएर शङ्का उपशङ्काको वातावरण बनिरहेको थियो भने त्यो विषयवस्तु थोरै अलिकति केही प्लस पोइन्टमा रहन सक्छ, तपाईँसँग पोजिटिभ फिडब्याकहरू आउन सक्छन्। ती कुराले पनि तपाईँलाई गएर साथ सपोर्टहरू दिँदै अगाडि बढ्न सक्ने समय परिस्थितिहरू तपाईँलाई शनि ग्रह वक्र आएको समयमा पनि बन्न सक्छन्। शनि ग्रहले निर्माणसँग सम्बन्धित प्रकारका सेक्टरहरू कुनै पनि प्रकारका सम्बन्धित सेक्टरमा तपाईँलाई लाग्दाखेरि तपाईँलाई विशेष प्रकारको सफलताहरू दिनेवाला छन्। ठेक्कापट्टाहरू यहाँलाई प्राविधिक लाइन सम्बन्धी इलेक्ट्रोनिक आइटमहरू कुनै पनि विषयवस्तुको बाटोमा शनि ग्रह दिन्छ भने लयलहरू सम्बन्धी लोयलहरू न्यायसँग सम्बन्धित प्रकारका विषयवस्तुको बाटोमा आबद्ध रहँदाखेरि तपाईँलाई विशेष प्रकारको सफलताहरू 2082 सालमा तपाईँलाई दिने नै गर्दछन्। र शनि ग्रहबाट तपाईँको जन्मकुण्डलीमा यदि शनि ग्रह कन्या राशि छ, अङ्क 1 मा शनि ग्रह बसेको छ, अङ्क 8 मा शनि ग्रह बसेको छ, अङ्क 5 मा शनि ग्रह बसिरहेको छ भने तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँले शनिका केही महत्त्वपूर्ण प्रकारका रेमेडीहरू गर्नुहोला। यहाँको लागि तपाईँले चाहिँ एउटा फलामको फलामका कुराहरू काट्ने एउटा फलामका चिजहरू यहाँले चाहिँ कुनै पनि प्रकारका साधु सन्तहरूलाई अरू कसैलाई गरेर दान गरिदिनु होला। तपाईँको शिरमा यहाँको लागि चाहिँ 21 रुपियाँलाई चाहिँ सरी 23 रुपियाँलाई चाहिँ 21 पल्ट घुमाएर चाहिँ क्लकवाइज हिसाबले घुमाएर तपाईँको शरीरमा सब पुछेर त्यो चाहिँ दोबाटातिर लगेर फालिदिनु होला होइन। आफ्नो आफ्नो शरीर बराबर कालो कपडाहरू तपाईँले दान गरिदिनु होला। शनिको लागि केही विशेष मन्त्रहरू यहाँले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू जप गर्दै गर्नुहोला। यहाँ दृष्टिविहीनहरू अपाङ्गहरूलाई बाटो क्रस गराइदिनु, उहाँलाई भोजनहरू ग्रहण गराइदिने, यी कुराहरू गर्दै यहाँलाई तपाईँलाई सबैभन्दा राम्रो रहन सक्छ। शनि ग्रहको लागि राम्रो गर्नको लागि यसले रुद्राभिषेकहरू यहाँले जपहरू गराउँदा पनि तपाईँलाई विशेष प्रकारको कृपाहरू तपाईँमा रहनेछन्। ती कुरा गर्दै यहाँले तपाईँलाई राम्रो भएको परिस्थितिको वातावरण तपाईँलाई पक्का पनि रहनेछन् भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। जहाँ तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न भने सक्नुहुनेछ। यहाँको लागि अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुनेछु र यो मेरो च्यानललाई तपाईँले पहिलोपल्ट हेर्दै गर्नुहुनेछ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु छ भने इमिडिएटली सब्सक्राइब गर्नु होला र धेरै धेरै माझमा पुर्याइदिनु होला। एउटा लाइकको एउटा कमेन्टको जरुर अपेक्षा राखेको छु भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा आउने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।